वैज्ञानिक तरिकाले अध्ययन गर्छ, कार्य विश्लेषण गर्छ, वैज्ञानिक कार्य अध्ययन गर्छ, यसको कार्य विश्लेषण गर्छ। कार्य विश्लेषण, कार्य कसरी गर्ने, यति काम गर्नको लागि कति म्यान पावर चाहिन्छ, स्ट्यान्डर्ड हेर्छ कि। इक्जाम्पल, एक रोपनी खेत खन्नको लागि कतिजना मान्छे चाहिन्छ भनेको स्ट्यान्डर्ड हो नि त। It is called job analysis, right? Job analysis गरेर हेर्छ यसले। दोस्रोमा के गर्छ? कर्मचारीको वैज्ञानिक छनौट, सेलेक्सन प्रोसेस हुन्छ नि। सेलेक्सन प्रोसेसमा के के हुनु पर्यो? फर्स्टमा फर्म फिलअप, त्यस पछाडि प्रारम्भिक अन्तर्वार्ता, सेलेक्सन प्रोसेस, सेलेक्सनमा चाहिँ सर्ट लिस्टिङ गर्ने, उनीहरूको लिखित परीक्षा गर्ने, मौखिक अन्तर्वार्ता गर्ने, शारीरिक परीक्षण हुन्छ, बौद्धिक आइक्यू परीक्षण हुन्छ, लास्टमा फाइनल इन्टरभ्यू लिने, पोस्टिङ गरिदिने। त्यो होइन सिस्टम? तपाईँ पढ्नु भएको छ नि। त्यो भनेको वैज्ञानिक छनौट, वास्तवमा कुन पोस्टको लागि कस्तो कर्मचारी चाहिन्छ भन्ने कुरा सेलेक्सन गर्न सक्नु पर्यो। र तालिम, ट्रेनिङ पनि चाहियो। मैले भनिसकेँ माथि भर्खरै, तालिम भनेको चाहिँ यस्तो एउटा चिज हो, उसँग भएको त्यो चिजलाई धार लगाउने काम गर्छ। शिक्षकले पढाउँदैन, तालिम भयो भने रिफ्रेस भएर फेरि अझै पुरानै जोस जाँगरले पढाउँछ भनेको जस्तै वैज्ञानिक कार्य। नेक्स्टमा हेर्नुहोस् त, ज्याला दर हो। तपाईँले पढ्नु भएको छ होला ब्याचलरमा, एकाउन्टेन्सी पढ्नु भएको साथीहरूले चाहिँ एफडब्लु टेलरको अनुसार एउटा चाहिँ इन्सेन्टिभ बोनस छ नि है, वेजेस अन्डर टेलरको छ नि, हाल्से रोवान टेलरको, एफडब्लु टेलरको छ होला होइन। Taylor's differential piece rate system भन्ने छ कि छैन? Taylor's differential piece rate system भन्ने छ। यसको अर्थ के हो त? उनले चाहिँ ज्याला दर वैज्ञानिक निर्धारण गरिदिए भन्न खोजेको। वैज्ञानिक कार्य निर्धारण हेर्नुहोस्, कार्य पनि के हो? काम, कति काम गर्ने भन्ने कुरा चाहिँ वैज्ञानिक तवरले छुट्याउनु पर्छ भन्न खोजेको, कति कार्य गर्ने हो छुट्याउनु पर्यो भन्न खोजेको। केही कुराको सर यो प्रिन्सिपल टेलरको हो, one best way of doing work आएन नि। ओके, थप्नु हजुरले है। त्यस पछाडि वैज्ञानिक कार्य भइहाल्यो, मानसिक क्रान्ति भइहाल्यो। बुझ्नुभयो, एउटा क्रान्ति नै हो वास्तवमा, मानसिक क्रान्ति मात्र होइन, मेसिनरी प्रयोग भएको क्रान्ति पनि हो एउटा, मान्छेको दिमाग पनि क्रान्ति गरिदियो कि यसले। त्यस पछाडि सीमाहरू, लिमिटेसन्स हेर्नुहोस् है। ओके, अब यहाँ केही कुराहरू मिसप्लेस भएको हुनसक्छ, छुटेको हुनसक्छ, तपाईँले यसलाई एड गर्न सक्नुहुन्छ है त। ल, सनम श्रेष्ठलाई भने मैले। अब व्यवस्थापनका सीमाहरू हुन्छन्। सीमाहरू के के हेर्नु त? मानवीय पक्षको व्यवस्था, यो लेखा मिलेन है साथीहरू, व्यवस्था हो यो। ल, व्यवस्था भनेको नहेर्ने कि इग्नोर गर्ने। यसले खालि काम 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 मात्रै भन्यो कि मेसिनलाई चाहिँ काम दिनुपर्छ, काम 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 मात्रै भन्यो होइन, काम काम काम। तर मान्छे एउटा चाहिँ के भन्छ चाहिँ काम गर्ने मान्छे चाहिँ 24 घन्टा काम गर्न सक्दैन, उसलाई मनोरञ्जन चाहिन्छ, केही समय, केही समय रेस्ट चाहिन्छ, उसलाई चाहिँ निश्चित समय मात्र उसले काम गर्न सक्छ भन्ने कुरा चाहिँ यो सिद्धान्तले बुझ्दैन कि यसले काम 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 मात्रै भन्छ, 24 आवर काम काम गर्न सक्दैन मान्छेले, बढी गऱ्यो भने 8-9 घन्टा काम गर्छ, बिचमा फेरि रेस्ट पनि चाहिन्छ उसलाई है त। अब अर्को छ उत्पादन जोड, जसरी हुन्छ उत्पादन गर है, उत्पादन चाहियो, काममा लगाएर हुन्छ, दिउँसो लगाएर हुन्छ, राति लगाएर हुन्छ, साँझ लगाएर हुन्छ, दुईटा सिफ्ट, 3 सिफ्ट, 4 सिफ्ट, जति जसरी काममा लगाऊ कर्मचारीलाई उत्पादन चाहियो। राम्रो कुरा होइन नि यो। हरेक कुराको चाहिँ हरेक कुरालाई व्यवस्था गरेर अगाडि बढ्न मिल्दैन। वस्तु उत्पादन गर्ने भन्दैमा हरेक कुरालाई इग्नोर गर्न सकिँदैन। यान्त्रिक, यो एउटा चाहिँ के छ भन्दा मेकानिकल कुरा छ कि यान्त्रिक कुरापट्टि गयो।
मानव पक्षलाई व्यवस्था गर्यो, वस्तु उत्पादन गर भनौँ, यान्त्रिक प्रोसेस भयो। यसलाई चाहिँ मान्छेलाई तालिम चाहिन्छ, रेस्ट चाहिन्छ, मान्छेलाई चाहिँ मान्छेले 24 घन्टा काम गर्न सक्दैन भन्ने कुरा चाहिँ यसले बुझेन, राइट? अब यो पछाडि हामी गयौँ सेकेन्ड प्रिन्सिपल हेर्नुहोस् त। अब हेनरी फेयोलको, यसलाई भन्छौँ हामी चाहिँ म्यानेजमेन्टको एडमिनिस्ट्रेटिभ थ्योरी भन्छ है। एडमिनिस्ट्रेटिभ थ्योरी मास्लो चाहिँ गयो साइन्टिफिक थ्योरी, यो आएको भनेको चाहिँ हेनरी फेयोलको चाहिँ एडमिनिस्ट्रेटिभ थ्योरी भन्छ। प्रशासकीय व्यवस्थापनको सिद्धान्तको प्रतिपादक को हो त भन्यो भने हेनरी फेयोल। उनले एउटा पुस्तक निकाले, कहिले? सन् 1916। कुन भाषामा? फ्रान्सेली। उनले चारवटा कुरामा जोड दिए। चार, एक प्राविधिक, दुई वित्तीय, तीन लेखा, चार सुरक्षा। हेर्नु है, प्राविधिक कुरामा प्राविधिक कुरा नि हुनु पर्यो, वित्तीय कुरा, वित्तीय भने पैसा साथीहरू, लेखा हिसाब कुरामा, सुरक्षा भनेको चाहिँ के गर्नु पर्यो? प्रोटेक्सन पनि हुनु पर्यो है भन्ने कुरामा जोड दिए। अब यस पछाडि व्यावसायिक क्रियाकलाप र आफ्नो व्यवहारिक अनुभवका आधारमा हेनरी फेयोलले व्यावसायिक क्रियाकलापलाई प्रमुख भागमा विभाजन गरे। हेर्नु है, क्रियाकलापहरूमा अब हामी हेर्छौँ कुन कुन क्रियाकलाप रहेछन् उनका। क्रियाकलापहरूमा चाहिँ नम्बर 1 प्राविधिक क्रियाकलाप, 2 वाणिज्य, 3 वित्तीय, 4 सुरक्षात्मक, 5 लेखा सम्बन्धी, 6 व्यवस्थापकीय क्रियाकलाप भन्ने 6वटा क्रियाकलापमा चाहिँ उनले विभाजन गरे। माथिको तत्त्व भयो यो चाहिँ क्रियाकलाप है। प्राविधिक क्रियाकलाप भने कस्तो भन्दाखेरि चाहिँ प्रविधि प्रयोग गर्नुपर्छ है, टेक्निकल कुरापट्टि गरे कि उनले चाहिँ वस्तु उत्पादन गर्नको लागि आइडिया चाहियो, टेक्निक चाहियो भन्नेपट्टि गयो। वाणिज्य भने के हो त भन्दाखेरि व्यापारपट्टि गयो, वस्तु उत्पादन गर्नु पर्यो, त्यसलाई बिक्री वितरण पनि गर्नुपर्छ भन्ने पाटोपट्टिबाट गइयो। वित्तीय भनेको फिनान्सियल कुरा आयो, पैसाको म्यानेजमेन्ट चाहियो, र मेटेरियल किन्नु पर्यो, म्यान पावर चाहियो होइन, त्यस पछाडि अरू विभिन्न कुराहरूको म्यानेजमेन्ट गर्नु पर्यो, त्यो भनेको चाहिँ वित्तीय क्रियाकलापट्टि गयो। सुरक्षात्मक भनेको प्रोटेक्टिभ भन्छ नि, वस्तु उत्पादन गर्दा हरेक कुराले चाहिँ सुरक्षाको दृष्टिकोण पनि हेर्नु पर्यो। मान्छे मेसिन होइन, मान्छेको ज्यान भनेको चाहिँ एकपटक गइ सकियो, अपाङ्ग भई सकियो, बिरामी भई सकियो, यस्ता कुराहरूमा सुरक्षाको पट्टि पनि विभाजन के पाटो पनि हेर्नुपर्छ भन्ने कुरा उनले जोड दिए। लेखा भनेपछि हिसाब किताबपट्टि गइहाल्यो। अरू कुरा भनेको चाहिँ सबै समग्र कुरा कसले हेर्छ, अब म्यानेजमेन्टपट्टि हेऱ्यो। यसलाई व्यवस्थापकीय क्रियाकलाप भनेर 6वटा यसरी उनले विभाजन गरेका छन् साथीहरू। अब यसको चाहिँ 14वटा सिद्धान्त हेर्नुहोस् त, हेनरी फेयोलका 14वटा सिद्धान्तहरू। नम्बर 1 कार्य विभाजन, 2 आदेशको एकात्मकता भने कस्तो, आदेश दिने व्यक्ति एकजना मात्रै हुनुपर्छ, एकजना व्यक्तिले मात्रै आदेश दिनुपर्छ भन्न खोजेको। नम्बर 1 डिभिजन अफ वर्क, कार्य विभाजन, कसले कुन कुन कार्य गर्ने हो त्यसलाई स्पेसलाइजेसन गर्ने, विभाजन गरिदिने, तोकिदिने। 2 भइहाल्यो, आदेश दिने व्यक्ति एकजना मात्रै हुनुपर्छ। सबैले त्यो व्यक्तिलाई आदेश दियो भने आदेश दिने व्यक्ति अकमक्क पर्यो, टुवा पर्यो, कसले भनेको चाहिँ मान्ने नमान्ने, त्यहाँ चाहिँ चेन अफ कमान्ड, हाइरेकी सब बिग्रिन्छ। 3मा सङ्गठनभित्र अनुशासनता हुनु पर्यो, निश्चित नियमहरू हुन्छन् त्यो पालना गर्नु पर्यो, होइन र? अनुशासनविहीन मान्छे त काहीँ कामै लाग्दैन, कामै छैन। अधिकार सँगसँगै उत्तरदायित्व पनि आउँछ, उसको निश्चित अधिकार होला, निश्चित उत्तरदायित्व पनि उसले वहन गर्न सक्नुपर्छ भन्न खोजेको यो। अनि कर्मचारीलाई पारिश्रमिक निश्चित दिनुपर्छ, पुग्ने दिनुपर्छ, जीवन निर्वाह हुने दिनुपर्छ, ज्यादै न्यून पारिश्रमिक दिनु हुँदैन। कामको आधारमा, कार्यको आधारमा उसलाई पारिश्रमिक दिनुपर्छ। सम्पर्क श्रृङ्खला, हाइराकी, चेन अफ कमान्ड भन्छ, तह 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 तब्का हुन्छ नि, माथिल्लो बिओडी होला, जिएम होला, सिइओ होला, अथवा म्यानेजर होला, डिप्युटी म्यानेजर होला, डिपार्टमेन्ट हेडहरू हुन्छन्, फोरम्यान हुन्छन्, लेबर, यसरी चाहिँ कार्य विभाजन गरिएको हुन्छ। कसले कसलाई आदेश दिने, कसले कसलाई भनेको मान्ने, यस्ता कुराहरूको चेन अफ कमान्डहरू हुन्छ। यसलाई सम्पर्क श्रृङ्खला भनिन्छ। कसले कसलाई सम्पर्क गर्ने भन्न खोजेको है। निर्देशनको एकात्मकता भनेको चाहिँ कस्तो भन्दाखेरि निर्देशन दिने कुरापट्टि गयो। हेर्नु है, दुईटा कुरा छ नि, एउटा दुई नम्बरमा थियो आदेशको एकात्मकता थियो, अहिले के आयो? निर्देशनको। निर्देशन सही दिनुपर्छ, निर्देशन ठिक्क दिनुपर्छ, निर्देशन निश्चित मान्छे दिनुपर्छ, कसलाई दिने हो त? चेन अफ कमान्ड रुल अनुसार त्यसलाई डाइरेक्टिभ दिने हो। सबैलाई, सबैले सबैलाई निर्देशन दिने होइन, चेन अफ कमान्डको आधारमा, हाइराकीको आधारमा कमान्ड दिनुपर्छ भनेर यसले भन्छ। अर्को, सामूहिक हितका लागि व्यक्तिगत हितको समर्पण। संस्थामा प्रवेश गरे पछाडि नि हामी एकजनाको चाहिँ, हामी एकजनाले हाम्रो उद्देश्य पुरा गर्न हामी संस्था प्रवेश गरेको होइन नि। संस्था छुट्टै उद्देश्य हुन्छ, हाम्रो त्यहाँ उद्देश्य आवश्यकता बिर्सिनु पर्यो। मुकेश कुमार यादव, इक्जाममा सेम लेख्ने सर, कहाँ सेम भने हो? ए लेख्ने त हो नि, सिद्धान्तहरू आयो भने सबै पक्कै पनि आउँदैन सिद्धान्तहरू, चार पाँचवटा कसरी पढाउनुहुन्छ, क्रियाकलाप सम्बन्धी आउने हो है पठन यसबाट। ओके, म अगाडि बढेँ। संस्थामा प्रवेश गरे पछाडि त्यो आफ्नो व्यक्तिगत कुरा छोडियो नि, संस्थाको हितको लागि अगाडि बढ्नु पर्यो, व्यक्तिगत हितको लागि समर्पण छोडिदिनु, त्याग दिनु, त्याग गर्नु पर्यो भन्न खोजेको। अर्को छ केन्द्रीकरण, केन्द्रीकृत हुनुपर्छ, सेन्ट्रलाइज हुनु पर्यो, कार्यहरू सेन्ट्रलाइज हुनुपर्छ, अधिकारहरू डिसेन्ट्रलाइज हुनुपर्छ, उत्तरदायित्व फेरि डिसेन्ट्रलाइज हुनुपर्छ है। यो कुराहरू भन्छ यसले। कर्मचारी स्थायित्व हुनु पर्यो, निकालिदिन्छ कि भनेर डर धुकचुकमा चाहिँ बस्नु भएन। सुव्यवस्था, व्यवस्था राम्रो हुनु पर्यो, व्यवस्थित ढङ्गले चलाउन सक्नु पर्यो। समानता, समान व्यवहार गर्नु पर्यो, कसैलाई पनि सौतेनी व्यवहार गर्नु हुँदैन। कर्मचारीहरूलाई मोटिभेसन भन्छ नि, मोटिभेट गर्नु पर्यो, अनि सहयोगको भावना हुनु पर्यो है त। ओके, ल यो भयो। अब हामी फेरि माथि गयौँ, टेलरकोपट्टि अलिक थोरै माथि जोडिएछ, टेलरद्वारा प्रतिपादित वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरू माथि हामीले अलिक कुरा गरेका थियौँ। परम्परालाई वैज्ञानिक पद्धतिले विस्थापन गर्यो, पुरानो तरिकाबाट है नयाँ। फेरि हेर्नु है, यो कुरा आइज माथिको दोहोरिया हो साथीहरू। यो सुमधुर सम्बन्ध, अधिक उत्पादन, योजना कार्यलाई अलग भनेको छ, वैज्ञानिक छनौट, स्थानान्तरण, तालिम भन्ने कुरा माथिल्लो पार्टबाट गयो, हामी पुगेका छौँ फेवलपट्टि है त। अब हेनरी फेवलको हेर्नुहोस् त, उद्देश्य, सिद्धान्तका उद्देश्यहरू के रहेछन्? व्यवस्थापनको विश्वव्यापी सिद्धान्तमा जोड, विश्वव्यापी व्यवस्थापनको सिद्धान्त विश्वव्यापी छ भन्ने कुरामा जोड दिए। व्यवस्थापन अलग्गै छुट्टै विषय हो भन्ने कुरामा जोड दिए। प्रक्रिया, वस्तु उत्पादन गर्ने प्रोसेस हुन्छ भन्ने कुरामा जोड दिए। प्रोत्साहन भनेको कर्मचारीलाई इन्सेन्टिभ दिनुपर्छ भन्ने कुरामा जोड दिए। व्यवस्थापकीय कार्यभारमा कमी, व्यवस्थापनको व्यवस्थापकीय जुन कार्य छ त्यसलाई कम गर्नुपर्छ। समानतामा विश्वास, सबैलाई समान व्यवहार गर्नुपर्छ, कसैलाई चाहिँ नातावाद कृपावादमा चाहिँ विश्वास गर्नु हुँदैन, त्यस्तो चाहिँ फरक फरक व्यवहार गर्नु हुँदैन भन्छ यसले। समानता भयो, अनुशासनको पालना गर्नुपर्छ, अनुशासन कायम गर्नुपर्छ र समन्वयमा जोड दिनुपर्छ भन्ने कुरा गर्छ यसले। ठिक छ। त्यस पछाडि म अलिक फास्ट गएँ साथीहरू। प्रशासकीय व्यवस्थापन सिद्धान्तका सीमाहरू हेर्नु है। अब कुरा आयो के कुरामा यसले व्यवस्था गरे त मानवीय, फेरि कुरा आउँछ यसले पनि मानवीय सम्बन्ध है, मानिस मानिस बिच कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा यसले भन्न सक्दैन। दोस्रो, वातावरण अनुकूलताको अभाव हुन्छ, समय अनुसार, ठाउँ अनुसार, इन्भाइरोमेन्ट अनुसार त के हुन्छ त भन्दाखेरि त्यहाँको ठाउँ अनुसार चाहिँ वस्तु उत्पादन प्रक्रिया फरक हुन सक्छ, व्यक्तिहरू फरक हुन सक्छन्, त्यसले कुरा गर्न सक्दैन। यो बृहत छ, धेरै कुरा भयो, अस्पष्ट हुन्छ, धेरै भएपछि पक्कै पनि यो अस्पष्ट हुन्छ, अधिकार केन्द्रित हुन्छ, यसले उत्तरदायित्वभन्दा बढी अधिकार खोज्छ है। हरेक कुराको पोजिटिभ र नेगेटिभ इम्प्याक्ट सँगसँगै हुन्छ। यो नेगेटिभपट्टि भन्नु सीमाहरू बेफाइदा भन्नु पनि सक्यो यसलाई। अब अर्को एउटा हेर्नुहोस् त, कन्टिजेन्सी थ्योरी आयो। यो भनेको सांयोगिक सिद्धान्त, कन्टिजेन्सी। यो भनेको कस्तो भन्दाखेरि अब समय अनुसार सिद्धान्त फरक फरक हुन सक्छन् नि। हामीले पोहोर पढेको थ्योरी र अहिले पढेको थ्योरी नमिल्न सक्छ, किन? समय अनुसार त्यो थ्योरीहरू पनि चेन्ज हुँदै जान सक्छन्। 2046 सालमा चाहिँ एउटा तन्त्र ठिक थियो होला, 2083मा आए पछाडि अर्कै तन्त्र ठिक भयो भन्ने कुरा हुन्छ कि हुँदैन त? हुन्छ। त्यसैले यो कुनै एउटा थ्योरी सर्वमान्य छैन है। वातावरणीय तत्त्वको अध्ययन अनुसार त्यसलाई अपनाउनु पर्छ। कहिलेकाहीँ हेनरी फेयोलको ठिक होला, कहिलेकाहीँ एफडब्ल्यू टेलरको ठिक होला भन्ने कुरा हुन्छ। एउटै सिद्धान्तले सधैँ काम गर्दैन भनेको हो यो। परिस्थिति अनुसार सिद्धान्तलाई परिवर्तन गर्दै लैजानुपर्छ भन्छ यसले। व्यवस्थापकीय कार्यमा प्रभाव पार्ने सांयोगिक तत्त्वहरूलाई हेर्नु है, सांयोगिक तत्त्वहरूलाई अब तत्त्वहरूलाई चार भागमा विभाजन गरिएको छ। हेर्नुहोस् त, चार भागमा। एक, व्यवस्थापनमा के कस्ता तत्त्वहरूले सांयोग संयोग भन्छ नि हामी, प्रभाव पार्ने तत्त्वहरूलाई चाहिँ चार भागमा विभाजन गरेर हेऱ्यो। एक, सङ्गठनको आकार। सङ्गठन सानो पनि हुनसक्छ, सङ्गठन ठुलो पनि हुनसक्छ। ठुलो सङ्गठन छ भने म्यानेजमेन्ट गर्न अलिक गाह्रो हुन्छ, सानो छ भने म्यानेजमेन्ट गर्ने, हेर्नु है, व्यवस्थापकीय कार्य भनेको छ नि त, व्यवस्थापन गर्न अलिक सजिलो भयो नि। सानो संस्था हेर्न सजिलो हुन्छ नि, कन्ट्रोलिङ गर्न सजिलो हुन्छ। ठुलो संस्था के हुन्छ, कन्ट्रोलिङ गर्ने गाह्रो हुन्छ, राइट? कार्य प्रविधि भनेको काम गर्ने प्रविधि। सानोमा थोरै प्रविधिका भयो, सजिलो भयो। ठुलो संस्था छ भने त्यही प्रकारको, त्यही तरिकाको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ प्रविधि कार्यहरू प्रयोग गर्नुपर्ने हुनसक्छ है। अब तेस्रोमा वातावरणीय अस्थिरता। अब इन्भाइरोमेन्ट के छ त भन्दा अस्थिर भइहालिछ। यो अस्थिर इन्भाइरोमेन्टमा हामीले के गर्नुपर्छ? यो अस्थिर इन्भाइरोमेन्टमा चाहिँ अस्थिर भनेपछि कस्तो बुझ्नु पऱ्यो भन्दाखेरि हामीले पोलिटिकल है इन्भाइरोमेन्ट अस्थिर छ, त्यस्तो अवस्थामा हामीले चाहिँ व्यवसाय गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा आउँछ। त्यो अवस्थामा चाहिँ व्यवस्थापकीय कार्य गर्न अप्ठ्यारो हुन्छ। यदि वातावरणीय स्थिरता भयो भने कार्य गर्न सजिलो। व्यक्तिगत छ नि अर्को एउटा, हेर्नुहोस् त, व्यक्तिगत भिन्नताले पनि फरक पार्छ है। व्यक्तिगत भिन्नताले पनि व्यवस्थापन कार्यमा चाहिँ भिन्नता ल्याइदिन्छ। ल, त्यस पछाडि सांयोगिक सिद्धान्तका विशेषताहरू हेर्नुहोस् त। विशेषताहरू के हुन्छन्? यो एउटा एकीकृत दृष्टिकोण हो। यसले एउटै सिद्धान्त ठिक छ भन्दैन के। सिद्धान्त परिस्थिति अनुसार, समय अनुसार जुन पनि ठिक हुन सक्छ है भन्ने कुरा यसले गर्छ। समय परिस्थिति अनुसार सिद्धान्तहरू फरक फरक हुन सक्छन्। अर्को, समय र परिस्थिति अनुसार योजना बनाउन सक्नुपर्छ। कोरोना कालमा अर्कै प्रकारको।